भने हर्क सम्पांग माथि अझै धेरै ठुलो राजनीतिक हुन्छ, धेरै जिन्दाबाद मुर्दा। यो देशको सरकार हो त केपी ओली। हामीले पढ्दा हाम्रो प्राइम मिनिस्टर को भन्दा के छ, जस्तो अस्ति ए धरान एक सेकेन्डमा आगो लगाइदिन्छु भन्दै आन्दोलन भयो, त्यस्ता बालेनको छेउमा सुनिता डङ्गोल भने धरानमा चाहिँ माओवादीको उपमेयर राखिदिएको छ। हर्क सम्पाङले के के गलत काम गरे? हर्क सम्पाङले घुस खान दिएनन्। हर्क सम्पाङजीलाई म तपाईँलाई भन्दैछु।
तपाईँले पार्टीसँग मिल भन्नुहुन्छ अनि एउटा स्वतन्त्र उम्मेदवार। सर नमस्कार।
नमस्कार एकदम सम्पूर्ण मेरा दाजुभाइ सेवा फोरा हाम्रो हेलो नेपाललाई एकदम हृदयबाट।
अब यति बेला धरानमा एउटा ठुलो लफडा पर्यो, विशेष गरी त्यहाँ मेयर र उपमेयर बिचको त्यो झगडाको विषयमा अहिले हामी कुराकानी गर्ने नै छौँ। त्यहाँ मेयर दुर्गा के अरे हर्क सम्पांग मुर्दाबाद, हर्क सम्पांग मुर्दाबाद भन्ने प्रकारको नारा पनि लाग्यो हिजो।
हजुर,
यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ, मेयर हर्क सम्पांग विरुद्धको यो मुर्दाबाद?
अब यो यस्तो हुन्छ, हर्क सम्पाङजी भनेको एउटा स्थानीयका मेयर र प्रतिनिधि, धरानवासीका प्रतिनिधि भएका कारणले गर्दाखेरि उहाँ एउटा स्वतन्त्रबाट आउनुभएको मेयर हो। अब उहाँलाई यत्रो प्रकारको यो जिन्दाबाद र मुर्दाबाद भन्दाखेरि आलोचना चाहिँ उहाँ अलिकति कम खेप्न सक्नुहुन्छ। यो विषयमा चाहिँ हामीले के बुझ्नुपर्छ भने हर्क सम्पांगमा चाहिँ अझै धेरै ठुलो राजनीतिक हुन्छ, धेरै जिन्दाबाद मुर्दाबाद आउँछन्, त्यति भएन भने हर्क सम्पांग चिनिनुहुन्न। त्यो भएको कारणले हर्क सम्पाङजीले अब राजनीतिको टर्निङ, यो आङ्कुशे यसरी चाहिँ सिधा अम्लीले घिउ निक्लिँदैन, टेढो पारेर चाहिँ हर्क सम्पाङजीले राजनीति गर्नुपर्छ भनेर चाहिँ हामीले 1-2 वर्षदेखि यो कुरा भन्दै आएका थियौँ। अब हर्क सम्पाङजीले राजनीति गर्ने बेला भयो, समय भयो, 84 आउँदैछ, अब स्थानीयको चुनाव पनि आउँदैछ। जिन्दाबाद र मुर्दाबादको पछाडि हर्क सम्पाङले बिल्कुल पनि हिँड्न मिल्दैन, किनभने ठाउँ ठाउँमा हर्क सम्पांग जिन्दाबाद र मुर्दाबाद हुनुपर्छ, हर्क सम्पाङको आलोचना हुनुपर्छ। जस्तो अस्ति ए धरान एक सेकेन्डमा आगो लगाइदिन्छु भन्दै आन्दोलन भयो, त्यस्ता आन्दोलन हुनु नि एउटा राजनीतिक गर्ने व्यक्तिको एउटा राजनीतिक सफल हुनु हो। हामी त्यसरी पनि जानुपर्छ मिडिया दाजुभाइ। बाँकी त्यहाँभित्र रहेर अब के के भयो त धरानमा, उपमेयर र मेयर साहबको के के भयो त, यी विषयलाई सत्य र तथ्य हामीले टेकेर बोल्नुपर्छ।
अनि एउटा प्रश्न मैले यहाँलाई सोध्छु, हर्क सम्पाङले के गलत गरेको थिए र मुर्दाबाद नारा लगाइयो भन्ने प्रश्न पनि त उठ्न सक्छ।
यस्तो हो, हर्क सम्पाङले अब के गरे भनेर तपाईँले मलाई प्रश्न खोज्दाखेरि सदियौँदेखि त्यहाँ अब पार्टीका व्यक्तिहरूले चलाउँदै आएका थिए, पार्टीकै व्यक्तिहरूले हेरेका थिए, केन्द्रीयबाट हेरेका थिए, त्यहाँ वडा अध्यक्ष पनि पार्टीकै थिए, मेयर पनि पार्टीकै थिए, छेउमा त उपमेयर त माओवादीको राखिदिएको छ नि त। तपाईँ हामीले यसरी बुझ्नुपर्छ। त्यो जस्तो बालेनको छेउमा सुनिता डङ्गोल भने धरानमा चाहिँ माओवादीको उपमेयर राखिदिएको छ। राजनीतिक हुन्छ, आलोचना हुन्छ। अब हर्क सम्पाङले के के बिगारे त भनेर तपाईँले मलाई प्रश्न गर्दाखेरि अब माओवादीले खोसिएका सम्पत्ति, माओवादीले लुटेका सम्पत्ति, माओवादीले बाटो निकाल्दाखेरि तपाईँको प्राइभेट जग्गाहरूबाट निकालेको सरकारी जग्गालाई प्राइभेट बनाइदिएको छ। त्यो भएको कारणले हर्क सम्पाङले प्राइभेट जग्गा जुन सरकारी जग्गा लगेर घर बनाएका थिए ती खोस्नु हुँदैछ। जसले चाहिँ बालुवा गिटी फ्रीमा उठाएर डोजर गाडीका गाडी भरेर लान्थ्यो त्यो बन्द गरिदिनु भएको छ, घुसपेट बन्द गरिदिनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ माओवादी पार्टीका नेता र माओवादीका कार्यकर्तालाई गरी खानलाई कम भएको कारणले अब भन्नु तपाईँ एउटा गाडीमा हुर्र आएर चाहिँ तपाईँको हत्तपत्त ढुङ्गा हालेर लगेर बेच्दा कति पैसा आउँथ्यो, हुर्र आएर बालुवा खोतलेर त्यो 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 के भन्छ खोलालाई पुरै एकदम आज यो बाढी जानुको कारण के हो त, खोला खनेर लगेपछि त सबै पहिरो त जान्छ, गहिरो बनाइसकेपछि खोलालाई आफ्नो ठाउँ नदिएपछि खोलो त 200 वर्ष पछाडि पनि आफ्नो बाटो छोड्दैन।
दोहन गरेर
अस्ति हेर्नुभयो हर्क सम्पांग श्रमदान गर्दा गर्दै बाटैमा खोलो बगेर डोजर पनि बगाइदिइराखेको थियो, ए बचाओ बचाओ भनेर अँगालो मारिएर।
मैले यहाँलाई एउटा प्रश्न गर्छु, हिजो त्यो
सुन्नु सुन्नु, हर्क सम्पाङले के के गलत काम गरे? हर्क सम्पाङले घुस खान दिएनन्। हर्क सम्पाङले त्यहाँ धरानमा जुन जनताले चाहिँ उनीलाई चुनाव दिएर पठाएका थिए उनीहरूको कर उनीहरूकै हातमा दिए। यी जुन एउटा पार्टीमा लागेर जुन एउटा कमाई खाने मेलो भएको थियो त्यो बन्द भयो। त्यही भडासी माओवादीले अहिले निकालेको, यो त नर्मल हो। हर्क सम्पाङलाई जेल हाल्लान्, हर्क सम्पाङलाई मुद्दा हाल्लान्,
त्यसरी हेर्ने हो भने त हर्क साम्पाङलाई त्यसरी हेर्ने हो भने त जिन्दाबाद पो भन्नुपर्ने देखियो।
त जिन्दाबाद विरोधीले भन्छ, विपक्षले कहिले जिन्दाबाद भन्छ? तपाईँलाई लाज लाग्दैन?
त्यो भन्न नसक्नु नै दुर्भाग्य हुने होइन।
दुर्भाग्य होइन, राजनीतिमा कहाँ प्रतिपक्षले जिन्दाबाद भन्छ? प्रतिपक्षले तपाईँलाई ढाल्न खोज्छ। अब हर्क सम्पाङले पनि त्यसरी नै लड्नु पर्यो, त्यसरी नै सिङ्गो सिङ्गो जसरी उहाँले श्रमदान गरेर गर्नुहुँदैछ त्यसरी नै देशलाई चलाउन सक्नु पर्यो। अब मेरो बारेमा आलोचना गरे, मलाई यहाँ गरे उहाँ गरेर भनेर हर्क सम्पाङले रुन मिल्दैन। हर्क सम्पाङले ती पाइलाहरूलाई अगाडि बढाउनुपर्छ र हर्क सम्पाङजीले सबैभन्दा पहिला के बुझ्नुपर्छ भने यो आज जुन हुँदैछ यो हर्क सम्पाङजीले गरेको गलतको कारणले हुँदैछ। किन हुँदैछ भने हर्क सम्पाङका अभियन्तामा जाने को को हुन्? स्वागत नेपाल, बाबुराम भट्टराई, अनि त्यहाँबाट तपाईँको अर्को कुलमान घिसिङ, के व्यक्ति थिए र कसरी गएर अँगालो मारे त्यस्ता व्यक्ति। अनि अर्को त्यो झोला बोकेर हिँड्ने क्यारे सुरेन्द्र क्यारे, त्यो अर्को एउटा हर्क सम्पांग आउँदैखेरि भेटेका भेटे गर्छन् नि हाम्रा ती बुढा मान्छे, ती त मलाई थाहा छैन सुरेन्द्र के नाम हो, सुरेन्द्र केसी, यस्ता व्यक्तिलाई हर्क सम्पाङले अगालो मारेपछि हर्क सम्पाङको राजनीतिकमा खल्ली बल्ली हुँदैन त?
केसी होइन, उहाँले त विरोध पो गर्नुहुन्छ त।
यही हर्क सम्पाङले भोग्नु परेको। हामी भन्दै थियौँ यस्ता मान्छेलाई अगालो नमार्नु, यस्ता मान्छेले तपाईँलाई सिद्ध्याउँछन्। तपाईँ एउटा रवि लामिछानेलाई कसरी सिद्ध्याए? यसरी नै सिद्ध्याएका हुन्। भालेन अब जेल जाँदैछन् भने हामी तपाईँले हर्क सम्पाङजी मेयर साहबलाई के भन्नुपर्छ भने तपाईँ अब कडक राजनीति गर्नुहोस्। तपाईँले अब पार्टीका व्यक्तिसँग कोअर्डिनेट गरेर अगाडि बढ्नु भएन भने तपाईँको राजनीतिक पनि सिद्धिन्छ, तपाईँको हैसियत पनि सिद्धिन्छ, तपाईँ मेयरमा पनि उठ्न सक्दैन। किन तपाईँलाई ठोक्ने त त्यही राईको छोरो छ, त्यही लिम्बूको छोरो छ, त्यही तामाङको छोरो छ भने हर्क सम्पाङजी एकदम तपाईँले अगाडि बढ्नु छ भने यो दिमागको पारो तताएर एकदम त्यो आरएनमा लगेर चाहिँ तताएर तपाईँले बिउजिनु पर्यो, नभए यसरी चल्दैन।
हिजो पनि त्यहाँ श्रमदाता र वाइसेल बीच जो उपमेयर माओवादी हुनुहुन्छ, माओवादीको एउटा सङ्गठन हो वाइसेल, त्यो वाइसेल बीच श्रमदाता बीच त्यहाँ झगडा भयो, त्यो झगडाको कारण के देख्नुहुन्छ तपाईँ सर?
यही त देख्छु त अब त्यहाँ वाइसलहरूले कमाइ खाने भाँडो बन्द भयो, बालुवा निकाल्न बन्द भयो, रुख काट्न बन्द भयो, त्यहाँ ढुङ्गा निकाल्न बन्द भयो, त्यहाँ हरेक जो अराजकता अब त्यहाँ जग्गा जमिनहरू चाहिँ ब्ल्याकमेल गरेर हामीलाई मुर्गा बनाएर बेचिएका हुन्छन्, त्यो बन्द भयो, घुस खाने बाटो चारैतिरबाट बन्द भयो।
तर हिजो त्यहाँ नि उपमेयर,
अनि वाइसलहरू कसरी माओवादीले आफ्नो संस्था कसरी राख्ने त, कसरी पाल्ने त वाइसललाई?
त्यहाँ हिजो नि सर यो उपमेयर जो हुनुहुन्छ आइन्द्र विक्रम बेगा, उहाँले चाहिँ जसरी त्यहाँ काम गरिरहेको अवस्थाबाट हर्क सम्पांग चाहिँ श्रमदातामा हुनुहुन्थ्यो सर, उहाँले प्रश्न पार्नुभयो।
हजुर
त्यस पछाडि नगरमा आएर चाहिँ त्यो डोजरको साँचोसम्म लुटेर आइन्द्र विक्रम बेगा उपमेयरले लगिदिइसके पछाडि त्यो लफडा भएको, त्यहाँको स्थानीयहरू त्यो साँचो माग्नका लागि त्यहाँ आइपुगे भनेर पनि भने सर, यो कसरी हेर्नुभयो?
होइन, उपमेयरले यसो भन्नुभएको छ, यस्तो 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 सबैभन्दा पहिला माओवादी पार्टी हो, हाम्रा हर्क सम्पाङजी स्वतन्त्र हुन् स्थानीयका, यसरी पनि हामीले जानुपर्छ है दाजुभाइहरू।
हेर्नुहुन्छ?
हामीले हर्क सम्पाङजीलाई यो समयमा उचाल्नु हुँदैन। तपाईँको उपमेयरले के भने भने जति पनि नेपाली जनता, यो धरान नगरपालिका भनेको धरानीवासी र नेपाली जनताको हो, यो सम्पत्ति सबै यहाँका बासिन्दाको हो। मैले हर्क सम्पाङलाई बाटो नबनाऊ, तिमी विकास नगर, तिमी श्रमदान नगर भनेको होइन। तर जति पनि नगरपालिका हाम्रो पालिकाभित्र डोजर छन्, क्रेन छन्, यी चाहिँ हर्क सम्पाङले एकलौटी चलाउन मिल्दैन। त्यो भएको कारणले मैले चाबी खोज्दाखेरि यही कुरामा लफडा परेको हो भनेर उपमेयरले एकतिर बयान दिँदैछन्। अर्कोतिर उपमेयरले के भन्दैछन् भने आजभन्दा केही महिना अगाडि हर्क सम्पाङले आफ्नो गाडी बेचेर चाहिँ एउटा डोजर किन्यो भन्ने कुरा त्यो पनि हल्ला हो, त्यो पनि नेपाली जनताको पैसाले किनिएको हो भनेर उता एउटा आफ्नो कानुनी रूपमा, ऊ त धेरै बोल्दैन नि त उपमेयर त, ऊ त एउटा पार्टीको मान्छे हो। हर्क सम्पाङलाई केहीमा फसाउनु छ ती व्यक्तिहरूले, हर्क सम्पांग आक्रोशित भइदेला, हर्क सम्पाङले हात छोडिदेला, हर्क सम्पाङले केही अराजकता गरिदेला भनेर चाहिँ उपमेयर साहबले उचालिराखेका छन्।
17 को वडा अध्यक्ष पनि माओवादीको हुनुहुन्छ, त्यहाँ कान फुकेको जस्तो भिडियोहरू पनि सार्वजनिक भयो।
अनि उनीहरू कान फुक्दैनन् त, माओवादी पार्टी हो, उनले आफ्नो संस्था बचाउनु छ, आफ्ना कार्यकर्तालाई परिचालन गर्नु छ, वाइसेल पाल्नु छ, तपाईँको दुनियाँ देशको पैसा लुट्नु छ, नेपाली जनताको खुन पिएर आएको होइन त यो प्रचण्ड भनेको। तपाईँले बुझ्नुहुन्न, प्रचण्डले त्यसै छोड्छ धरानमा। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँको वाइसेल पाल्नको लागि त त्यहाँ ढुङ्गा उठाउनु पर्यो, बालुवा उठाउनु पर्यो, नभए कसरी पार्टीका मान्छे टिक्छन्? अब मेयर साहबले त्यो कुरा हुन दिनुहुन्न, हुन नदिए प्रतिपक्ष त आउँछ हेर्नु, आन्दोलन गर्छ, त्यहाँ टाउको फुटाउँछ, भोलि हर्क सम्पाङलाई जेल हाल्न खोज्छ।
त्यसो भए ठ्याक्कै जनताले बुझ्ने गरी भनिदिनुहोस्, हिजोको त्यो घटनामा तपाईँले समग्र घटना हेर्नुभयो होइन, हर्क सम्पाङले गलत गरेको देख्नुहुन्छ कि उपमेयरले गलत गरेको देख्नुहुन्छ?
हजुर, हर्क सम्पाङले कसरी गलत गरेको भनेर मैले भन्न मिल्छ? तपाईँ कुन तरिकाले भन्नुहुँदैछ?
होइन, तपाईँले कसरी कस्तो देख्नुहुन्छ, मैले प्रश्न गरेको मात्र।
म त तपाईँको ऊ पार्टीको मान्छे, उनीहरूले त हर्क सम्पाङलाई छोड्दै छोड्दैन, लगेर जेल हाल्न खोजिरहेका छन्। म त यो कुरा आजभन्दा 6 महिना अगाडिदेखि भन्दैछु, माओवादी पार्टीले चाहिँ हर्क सम्पाङलाई केस बनाएर जसरी दुर्गे प्रसाईलाई राप्रपा नेपालले केस बनाएर जेल हाल्यो, त्यसरी नै हर्क सम्पाङलाई माओवादी पार्टीले केस बनाएर हाल्न खोज्दैछ। हर्क सम्पांग अलिक आक्रोशमा आउँछन्, हर्क सम्पांग अलिक रिसा छन्, यसले केही गरिहाले हुन्थ्यो, कसैलाई हात छोडिहाले हुन्थ्यो भनेर हर्क सम्पाङको कमजोरी देखेर उचाल्ने काम मात्रै भइराखेको छ। हर्क सम्पाङले धेरै संयमता अपनाउन जरुरी छ र हर्क सम्पाङजीले बालुवाटार प्रधानमन्त्रीलाई फोन गर्नु पर्यो, प्रधानमन्त्रीसँग यी कुराहरू राख्नु पर्यो, गृहमन्त्रीहरूसँग जीसँग राख्नु पर्यो, नभए तपाईँको यसरी हर्क सम्पाङलाई टिकी खान दिँदैनन्।
त्यसो भए ती हर्क सम्पांग मुर्दाबाद भन्ने हिजोको भिडलाई के भन्नुहुन्छ तपाईँ?
त्यो त भनिहाल्छन् नि हर्क सम्पांग, तिनीहरू भनेका त पार्टीभित्रका व्यक्ति हुन्।
होइन, त्यसलाई के सुझाव दिनुहुन्छ? सुझाव चाहिँ के दिनुहुन्छ? मैले यो
सुझावमा उनीहरूलाई के भन्छु भने यसरी नै तिमीहरू अब माओवादीको खोलो र पार्टीको नाम चाहिँ तिमीहरूले माओवादी राख्यौ, माओवादीको सिद्धान्त तिमीहरूको एउटै गतिलो छैन। सबैभन्दा ठुलो कुरा जनताले हेर्ने हुन्, कसले के बोल्दैछ, कसले के गर्दैछ भन्दा जनताभन्दा ठुलो कोही पनि हुँदैन। र म तपाईँलाई भन्नुपर्दाखेरि हर्क साम्पाङको राजनीतिक सिद्ध्याउने प्लानिङ चाहिँ उपमेयरले गर्दैछन् र त्यहाँका माओवादी पार्टीले गर्दैछन्। यो कुरा चाँडोमा चाँडो बालुवाटारमा प्रधानमन्त्रीसँग फोनद्वारा हुन्छ कि केद्वारा हुन्छ, यो कुरालाई हर्क साम्पाङले अगाडि प्रस्तुत गर्नु भएन भने हर्क साम्पाङलाई ठुलो, एकदम ठुलो चाहिँ एकदम काण्ड आइपर्ला। हर्क साम्पाङ 1-2 वर्ष जेल जालान्, हर्क साम्पाङका फ्यान्स रोलान्। त्यो भएको कारणले अलिकति हर्क साम्पाङले आफूमा कन्ट्रोल गर्न जरुरी छ।
हर्क सम्पांग त नि सर देशको पक्षमा बोल्ने, एमसिसीको विरोध गर्ने, ठुला ठुला विषयहरूमा देशभक्त कुरा गर्ने व्यक्ति, देशको माया गर्ने मान्छे हुनुहुन्छ।
देशको मात्रै पक्षमा बोलेर हुँदैन नि त। अब हर्क सम्पाङजी त गौतम बुद्ध हो, मैले त्यो कुरा त्यो केही नअर्थ्याउनु न।
उहाँ जस्तो व्यक्तिलाई नि
उहाँ एउटा महानायक हो नेपाली जनताका लागि, धरानी बासिन्दाका लागि उहाँ एउटा भगवान हो। उहाँले कस्ता राम्रा राम्रा पार्क बनाइदिनु भएको छ। यो प्रशंसा हामीले गरेर हामी कहिले भुल्दैनौँ, यो कुरा छोडिदिनु।
तर
तर तपाईँहरूले मिडिया दाजुभाइहरूले पनि के खबरदारी गर्नुपर्छ भने हर्क साम्पाङजीलाई, हर्क सम्पाङजी राजनीति गर्नुपर्छ, नेतासँग कोर्डिनेट गर्नु पर्यो, पार्टीसँग गर्नु पर्यो। म एक्लै स्वतन्त्रको हो भनेर हर्क साम्पाङले जति त्यो अहमता देखाउनुहुन्छ हर्क सम्पांग त्यति सिद्धिँदै जानु।
होइन, एउटा स्वतन्त्र मेयरले, स्वतन्त्र नेताले पार्टीसँग कोर्डिनेट गरेर के हुन्छ?
अनि नगरे कसरी हुन्छ?
पार्टीको गुलाम बन्ने,
स्वतन्त्रले के गर्न सक्छ?
पार्टीको गुलाम बन्ने।
पार्टीको गुलाम होइन, जुन पार्टी पुराना सुन्नु मेरो दाजुभाइ, तपाईँहरूले कहिले बुझ्नुहुन्न राजनीतिक विचार।
हर्क साम्पाङले उठाएको कुन जुन कुरा छ नि सर, अब कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष रूपमा जनताले निर्वाचित यस्तो प्रकारको कानुन आउनु पर्यो भनेर आउनु त राम्रो।
त्यसरी हुँदैन नि त। त्यो तरिकाले हुने भए त यहाँ त के के हुन्थ्यो हुन्थ्यो। बालेन पनि आएका थिए, रवि पनि आएका थिए त, त्यसरी नै भित्तामा गएनन्।
अनि पार्टीसँग खोइ र तपाईँले भन्नुभयो त, अहिले भन्नुभयो त फेरि आफै, जो चाहिँ मान्छे पार्टीसँग कोर्डिनेट गरे नि रवि लामिछाने, हेर्नुहोस् त कहाँ पुग्यो हालत।
यस्तो उनको के रवि लामी, सुन्नु सुन्नु, रवि होइन रवि लामिछाने तुरुन्त आए, तुरुन्त पार्टी खोले।
पार्टीसँग कार्य कसरी कसरी गर्न सक्छ सर? पार्टीसँग मिल्यो भने त त्यही पार्टी जस्तो भइहाल्यो नि।
हर्क साम्पाङजीले त सबै थोक बुझिसक्नुभयो। हर्क साम्पाङजी मेयर हुनुभन्दा अगाडि पनि बुझ्नुभएको हो। र तपाईँले दोस्रो कुरा यसरी हामीले बोल्यो भने हर्क साम्पाङलाई आँट आउँछ है। यहाँ सुन्नु, हामीले कसरी बोल्नुपर्छ हर्क साम्पाङजीलाई।
तपाईँले पार्टीसँग मिल भन्नुहुन्छ अनि एउटा स्वतन्त्र उम्मेदवार देशलाई माया गर्ने मान्छे
म तपाईँलाई भन्दैछु, मिल भन्नाले लपक्क मिलेर तिमी माओवादी पार्टीमा जा, माओवादी पार्टीकै मान्छे भइसके जस्तो छ हर्क साम्पाङजी। अब तपाईँको बाबुराम भट्टराई गएर पनि अँगालो मारे, लोकमान घिसिङ कुलमान घिसिङ पनि गएर अँगालो मारिसक्यो, स्वागत नेपाल राजावादी माओवादी भइसके त हर्क साम्पाङजी।
होइन, त्यो आरोप त तपाईँलाई लाग्छ होइन, त्यो आरोप त तपाईँलाई, सुन्नु न सर, त्यो आरोप त तपाईँलाई लाग्छ त।
मलाई कसरी आरोप लाग्छ?
केपी शर्मा ओलीले अस्ति झोले भने जस्तै तपाईँ पनि एमालेको झोले भइसक्नुभयो भन्ने आरोप लाग्छ के?
सुन्नु न, सुन्नु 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 न सुन्नु, मलाई तपाईँले हर्क साम्पाङसँग दान्न मिल्दैन। म एउटा नागरिक हो, म कुनै नेता, यो देशको अभिभावक, यो देशको कुनै सरकारी कर्मचारीमा बसेर बोलेको होइन।
होइन, तपाईँले हर्क साम्पाङलाई माओवादी भन्नुभयो, त्यो कारणले गर्दा मैले तपाईँलाई
मैले होइन होइन अँगालो त मारे नि त हर्क साम्पाङजी, त्यसैका पछाडि हार्दिक होटलमा हुनुहुन्थ्यो, हामी जस्तालाई बालै थिएन हर्क साम्पाङजीको।
अगालो त केपी ओलीसँग पनि मारे त, त्यसो भए के एमाले भयो त?
सुन्नु न, म केपी ओलीसँग मार्ने हो, उहाँले अधिकार पाउने नि अहिलेको प्रधानमन्त्री।
त्यही भएर त तपाईँले केपी शर्मा ओलीको प्रशंसा गर्दा केपीको झोले भन्न थालिसके।
सुन्नु न केपी शर्मा, सुन्नु न केपी शर्मा ओलीजीसँग गएर जाँदाखेरि केही न केही बजेटको कुरा त गर्नुभयो नि, किन दुनियाँ झोला बोकेर हिँड्ने, बाटामा हिँड्नेसँग गएर अँगालो मार्ने?
त्यसो भए एउटा उत्तर दिनुहोस्, तपाईँ केपीको झोले हो?
सुन्नु न, केपीको झोले त हाम्रो हर्क साम्पाङजी पनि हो, तपाईँ पनि हो त, यो देशको सरकार हो त केपी ओली। हामीले पर्दा हाम्रो प्राइम मिनिस्टर को भन्दा केपी शर्मा ओली भन्नु पर्दैन, अहिले देशै उहाँको झोले हो।
त्यसो भए त तपाईँ एक प्रकारले हेर्ने भने प्रचण्ड पनि प्रधानमन्त्री थियो त, त्यति बेला तपाईँ माओवादी झोले बन्नुभयो,
सुन्नु, पूर्वको हो। अब तपाईँ यहाँ आउनुभयो, प्रधानमन्त्री प्रचण्ड हुँदा पनि कसरी रुवाएको थियो धरानमा, के के हालत भएको थियो, सुदन किराँतीले के के गरिरहेको थियो। तपाईँ यहाँ सुन्नु, म तपाईँलाई के भन्दै तपाईँले नबुझेको कुरा, 100 वर्ष सुन्नु सुन्नु, एमाले काङ्ग्रेसतिर नजाउँ न, सुन्नु, 100 वर्षदेखि लुट्दै आएको धरान, 100 वर्षदेखि लुट्दै आएको यो देश, धरानका दुईटा महिला र हर्क साम्पाङले यति छिटै सुधार्छु भनेर सपना देख्ने होइन, बिस्तारै जाने हो, बिस्तारै जाने हो।
अनि के एमाले चाहिँ राम्रो गरे त धरानलाई? ए कामै नगर्ने त्यसो भए
काम किन, कसले रोकेको छ हर्क साम्पाङलाई काम गर्नलाई?
तपाईँले कामै स्लो गर्ने भन्नुहुन्छ।
सुन्नु सुन्नु, काम सुलो होइन क्या, आफ्नो राजनीतिक होइन।
हर्क साम्पाङलाई हामीले सिकाउने हैसियतको मान्छे उहाँ,
तपाईँ हामीले नसिकाउने हो भने त हर्क सम्पांग अस्ति चिप्लिसक्थे, तपाईँलाई थाहै छैन यो कुरा। यो त राज्य हो, यहाँ राष्ट्रिय राजनीतिक हुन्छ।
अनि हर्क साम्पाङलाई सिकाउनको लागि तपाईँ मेरो हैसियतले पुग्छ भने सर,
सुन्नु न सुन्नु, हर्क साम्पाङलाई सिकाउन, हर्क साम्पाङलाई हामीले ती काममा त्यो श्रमदानमा सिकाउने होइन, राजनीतिक चाहिँ यसरी गर्नु पर्यो है हर्क साम्पाङजी। अब रवि पनि सुन्नु न, एक्सपर्ट, रवि पनि एक्सपर्ट ऊ गर्दा भित्तामा अब तपाईँहरूले हर्क साम्पाङलाई हाल्न खोज्नु हुँदैछ उचालेर।
त्यो त हामीभन्दा धेरै एक्सपर्ट हुनुहुन्छ नि, हामीले किन सिकाउनु?
हर्क सुन्नु, हामीले दिएको अर्ती हर्क साम्पाङले लिने हो, हर्क साम्पाङले लिएको अर्ती हामीले लिने होइन।
होइन, त्यो त तपाईँले हाल्दै हुनुहुन्छ, तपाईँले पार्टीसँग मिल्नुहोस् भनिसक्यो, पार्टीमा होइन, तपाईँको पार्टीसँग मिल्नुहोस् भन्ने हर्क साम्पाङले मिल्छ,
पार्टीसँग मिलेर तपाईँ माओवादीमा लाग्नु भनेको होइन। 100 वर्षदेखि लुट्दै आएको देश, सुन्नु गर्ने के हो म अर्थ्याउँदैछु।
गर्ने चाहिँ के त अनि?
100 वर्षदेखि लुट्दै आएको देश, राजाले लुटे, केही नेताहरूले लुटे, आज देशलाई कङ्गाल बनाए भनेर नेपाली जनता फ्रस्ट्रेसनमा छन्। यो फ्रस्ट्रेसनको आवाज चाहिँ सुन्नु न, फेरि तपाईँ मलाई बोल्नै दिनुहुन्न, म पार्टीसँग कसरी मिलो भनेर चाहिँ मैले भन्न दिनु न भने जनता फ्रस्ट्रेसनमा गएका बेला फेसबुकका लाइक र टिकटकका कमेन्ट देखेर दुर्गे पर्से पनि त राजा ल्याउन आएको थियो त, जेल गयो भने हर्क साम्पाङजी तपाईँ पनि यति साह्रो नहौसिनुहोस्, किनभने जमिन हेर्नुहोस्, जमिनमा तपाईँलाई साथ कसले दिन्छ?
अनि तपाईँ फेरि त्यही पार्टीसँग मिल हर्कलाई भन्नु
टिकटक र फेसबुकमा त जसले पनि कमेन्ट लेखिदिन्छ।
होइन, हर्क साम्पाङ त भूमिपुत्र हो भन्नुहुन्छ त आफैले, म भुइँ मान्छे भन्नुहुन्छ त, त्यो हामीले सिकाइराख्नुपर्ने जरुरी छैन नि।
सुन्नु न, हाम्रा नेपाल, सुन्नु सुन्नु, हाम्रा नेपालका राई भनेकै मूलवासी हुन्, किराँतीहरू, बुझ्नुभयो नि तपाईँले? मैले यी कुरामा केही गरेको छैन है, तपाईँ मलाई धेरै लामोतिर नलानु। मैले के भन्दैछु भने जसरी दुर्गे परसाई र रवि लामिछानेलाई उचालिएर जेलमा हालियो केही व्यक्तिहरूले, त्यसरी नै बालेन पनि जाँदैछन् र हर्क साम्पाङलाई पनि यसो लाइन देखाउँदैछन् जेलको ढोका है, अलिकति खामोसी रहनु है, पार्टीहरूसँग पनि कोर्डिनेट गर्नुपर्छ। एकैचोटि त पार्टी जा भन्दा जाँदैन, ती पार्टीलाई पनि तपाईँको सदियौँदेखि भोट हाल्दै आएका छन्, त्यहीका मान्छेले हालेका हुन्, त उता जा त उता जा भनेर एउटा स्वतन्त्र मेयरले बोल्न मिल्दैन। अब यिनीहरूलाई कसरी ढाल्ने भन्दा आफ्नो राजनीति पनि गर्ने, श्रमदान पनि गर्ने, भोलि चुनावमा म कसरी जित्छु, भोटमा यिनीहरूलाई कसरी ढाल्न सक्छु भनेर जाने। डोजरको चाबी यसले दिएन, क्रेनको चाबी म दिन्छु भनेर मेयर साहबले बाँध्नु भनेको चाहिँ मेयर साहबलाई घाटा हुनु हो। त्यो भएको कारणले उनीहरूले जे जे गर्छन् गर्दै जाउन्, उनीहरूले जे जे भन्छन् भन्दै जाउन्। माओवादीसँग लडेर त काम छैन, माओवादीसँग लडेर त हर्क साम्पाङले सक्नुहुन्न। ती बिचरा ती श्रमदानमा महिला मात्रै छन्, जेन्ट्स जति सबै विदेशमा छन् भने तपाईँ हामीले के हिजो हेर्नु त हर्क साम्पाङलाई घोक्रिआयो त कसले के गर्यो, केही गर्न सक्दैन। राजनीतिक हुन्छ, हर्क सम्पांग जस्ता 100 जना जन्मिनुपर्छ यहाँ।
होइन, यो भ्रम नसराउनु सर, घोक्राएनन् त्यहाँ हात हाल, त्यहाँ घोक्र्याउने हात हालाल हुने भएन, त्यहाँ एउटा प्रकारको त्यो बौद्धिक मौखिक रूपमा भनाभन भयो।
मैले पार्टीसँग जा हर्क सम्पांग भनेको होइन, बुझ्नुपर्छ यसरी।
तपाईँले यो गलत भ्रम नसर्नु।
त्यहाँ ठेलाठेल भयो नि, होइन होइन, हर्क साम्पाङजी र उपमेयरको छाती जोडिएको थियो, त के गर्छस् त के गर्छस् भनाभन भएको थियो भने उपमेयर र मेयरको त्यो ताल भयो भने के हालत हुन्छ भने हर्क साम्पाङले ब्याकफुट हुनु पर्यो केही कुरामा।
तर पनि जे भए पनि जति स्थानीय तहमा हुनुपर्ने विकास त धरानमा जति अठारमा देखिएन।
सुन्नु न, हर्क साम्पाङले त्यो धरानबाट चाहिँ गाडीबाट चाहिँ सिंहदरबारमा भित्र पस्नु छ भने केही कुराहरूलाई ब्याकफुट गर्नुपर्छ।
होइन, ठिक छ,
त्यही ब्याकफुट नगरेको कारणले रवि भित्र गयो।
तपाईँले दिनुभएको मेयर हर्क साम्पाङलाई दिनुभएको सुझाव एकदम
हो यो दिएको मैले गएर माओवादीसँग तिमी जाऊ भनेको होइन।
होइन, एकदम ठिक छ सर। त्यो तपाईँको यो इन्टरभ्यू
अलिकति बुझ्नुपर्छ अहिले के भइराखेको छ, कुन तालमा गइराखेको छ स्थिति। हालिसकेपछि सिद्धियो त, भित्र लगेर कोचिदिन्छन्, के गर्नुहुन्छ तपाईँ? आज दुर्गे प्रसाईमा राजा हो भन्थ्यो, खोइ को गयो भेट्नलाई, रविलाई भेट्न को गएको छ, लगेर हालिदिन्छन्।
ठिक छ। यो विकासको मामिलामा हेर्ने हो भने चाहिँ मेयर हर्क साम्पाङलाई
विकास त मेयर हर्क साम्पाङजी ए भगवान, उहाँ भनेको एउटा गौतम बुद्ध हो विकासको लागि।
कसरी तपाईँले निहालिरहनु भएको छ सर?
नेपाली जनताले दिएको भोटलाई उनले काहीँ कतै पनि मिस्टेक नगरिकन त्यो भोटको दाम नेपाली जनतालाई नि धरानीलाई दिनुभएको छ। त्यो त म भन्दै आएको छु त। तर राजनीतिकमा चाहिँ हर्क साम्पाङले के बुझ्नुपर्छ भने भोलिको दिनमा म सिंहदरबार कसरी पुग्ने, त्यहीँ बसेर लडाइँ गर्ने म भन्ने हो भने हामीले हर्क साम्पाङजीलाई केही भन्ने होइन, अर्कोचोटि पनि मेयर खानु। नभए सिंहदरबार आउने भने अलिकति तपाईँले सिंहको जस्तो बुद्धि लाउनु पर्यो, त्यत्तिकै आउन मिल्दैन सिंहदरबार।
तर सर तपाईँले सधैँ यो भन्नुहुन्छ, अब अन्तिममा पनि छौँ, अन्तिममा जो माओवादी होइन म
उपमेयर फटा होइन, उपमेयर कतिसम्मको फटा हो भन त ल। त्यत्रो वर्षसम्म मेयरसँग सँगै बसेर दुईचोटि भयो उपमेयरले न्यु खोजेको। अब मैले उपमेयरलाई पूजा गर्छु भनेको छु त मैले छैन, किनभने उनीहरूले पार्टी पाल्नु छ, संस्था पाल्नु छ, मेयर साहबलाई पो केही पाल्नु छैन त। अब उनीहरूले वाइसेल बनाउनु छ, वाइसेललाई पाल्नु छ, आफ्ना कार्यकर्तालाई टिकाउनु छ, भोलि चुनाव जित्नु छ, चुनाव लड्नु छ, हरेक कुराहरू हामीले बुझ्नु। तपाईँहरू मिडियाको काम भनेको उचालिदिने हो, उचाल्नु हुँदैन।
होइन, ठिक छ सर, त्यहाँ माओवादीको उपमेयर हुनुहुन्छ र प्रचण्डले त फेरि के भन्नुभएको छ भने हर्क सम्पांग, बालेन्द्र शाह जस्ता नयाँ व्यक्तिहरू गणतन्त्रको फुल भनेर पनि भन्नुभयो।
रवि लामिछाने, अनि रवि लामिछानेलाई भित्तामा हालिदिएर अहिले ऊ सरकारसँग छन् त प्रचण्ड।
फेरि
प्रचण्ड भनेको लेडिज भइदिएकी भए दिनमा 23 चोटि पहिला जान्थे प्रचण्ड, बुझ्यौ नि तिमीहरूले? प्रचण्डको कुरा लिएर नआऊ। तिमी हामीले के बुझ्ने भने धरानका बासिन्दाले के चाहन्छन्, भोलिको दिनमा कसलाई भोट हाल्छन् चौरा। अहिले जतिसुकै बाजे पनि भोलि त आफ्नो मतदान अधिकार छ नि त त्यहाँका बासिन्दाको भने हर्क साम्पाङजीले के गर्नु पर्यो भने मलाई यो सम्पूर्ण नेपाली जनता चाहिन्छ, यी सब जनता भएनन् भने म त्यो ठाउँमा मेयर साहबले त्यहाँ मात्रै गरिदियो भने त हामी किन भुक्ने? हामीलाई त आश के छ भने मेयर साहब त्यहाँबाट हिँड्दै हिँड्दै सिंहदरबारमा आइदिए हुन्थ्यो, बालुवाटारमा आइदिए हुन्थ्यो, केही कुरा आफ्ना आरा आएदेखि एक दुईवटा देशलाई राम्रो काम पनि हुन्थ्यो भनेर हामीले भनेको। तपाईँ त अहिले मेयरमै निमट्न खोज्नु हुँदैछ, मेयरै हुन्छन् भन्नु हुँदैछ तपाईँ फेरि भने त्यो तरिकाले हामीले बोल्नु हुँदैन। किनभने मेयर भइसकेपछि नेता हुन्छन्, नेता भएपछि प्रधानमन्त्री हुन्छन्, कुनै मन्त्री हुन्छन्, त्यतिखेर उनले काम गर्ने हुन्। अहिले भनेको मेयरहरू भनेको गुस ओर्ने, बाटो सफा गर्ने, खोला ढलहरू सफा गर्ने काम मात्रै हुन्छ मेयरको, बुझ्नुभयो नि? अब यहाँ आएर देश बनाउनु पर्यो त सिंहदरबार आउनु पर्यो नि त। अनि 100 वर्षदेखि खोलेका पार्टीलाई यसो गर्दा थोरै पर्सिन्छ नि। हिजो मदन भण्डारी मरे, पुरै राज परिवार गयो, रवि लामिछाने जेलमा छ, ऊ बालेन जेल जाँदैछन् भने दुर्गे प्रसाई जस्ता व्यक्तिहरू जेलमा गएर बसेका छन् भने हर्क सम्पांग को हो र यिनका अगाडि?
अन्तिममा धराने जनताहरूलाई के भन्नुहुन्छ सर अन्तिममा?
म धरानी जनतालाई के भन्न चाहन्छु भने सम्पूर्ण मेरा धरानका दिदीभाइ दाजुभाइ दिदीबहिनी हो, मेयर साहब अहिले मेयर मात्रै हुनुहुन्छ। तपाईँहरूले यही कार्यकाल मात्रै खाना लगाउने हो भने तपाईँहरू मेयर साहबलाई उचाल्नु, नभए मेयर साहबलाई तपाईँहरूले सल्लाह दिने हो भने यो ठाउँ छोडेर तिमी सिंहदरबार गयौ भने मात्रै तिमी देशको नेतृत्व बोक्न सक्छौ, एउटा अञ्चलको एउटा डिस्ट्रिक्टको तिमीले केही काम गर्न सक्छौ भनेर उहाँलाई सल्लाह दिनु पर्यो। र अब हर्क सम्पांग पनि तातिने, उनका पनि फेन्स तातिने भने त त्यहाँ लडाइँ हुन्छ, भोलि मुद्दा त कमान्डरलाई लाग्छ, जसरी दुर्गे प्रसाईले रविलाई लाग्यो भने हर्क साम्पाङजीले के कुरा गर्नु पर्यो र धरानवासीले के गर्नु पर्यो भने देशमा प्रधानमन्त्री छ, गृहमन्त्री छन् भने उहाँले त्यहीँबाट डाइरेक्ट प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गर्दा भयो, गृह मन्त्रालयसँग कुरा गर्दा भयो, त्यहाँ लडेर बस्ने होइन, त्यहाँ बाजेर झगडा बाँध्न आयो भने पनि हिँडिने हो। श्रमदान जहाँ गरिँदैछ जेसुकै होस्, त्यहाँ डोजरको चाबी लैजाओस् कि क्रेनको चाबी आफू बाँध्न जाने होइन, नजिक पुलिस चौकीसँग गएर मुद्दा हाल्ने, यसरी किन चाबी त्यहाँ गएर बस गर्ने, रोडमा सडकमा बसेर आन्दोलन गर्न थाल्यो भने त पछाडिबाट आएर कसैले ढुङ्गाले हर्क सम्पाङलाई हालिदियो भने को जिम्मा लिन्छ? आन्दोलन हो भाइ, हुन्छ, हानिदिन्छ नि। यहाँ हानेर पनि आएका छन्। राजनीतिको राष्ट्रिय हो, राष्ट्रिय राजनीतिक बिना बन्दैन, पार्टी भएन भने विधान लेखिँदैन। त्यो भएको कारणले यस्ता पार्टीलाई उता जा उता जा भनेर हर्क साम्पाङजी हुँदैन, उनीहरूलाई तानेर ल्याएर आफ्नो बनाएर उनीहरूसँग यसरी लड्ने उनले दिँदैनन्। तपाईँ कहीँ खोला खन्न त ए अर्के भन्छन्, तपाईँ कहीँ फिता लिएर हामीले हेरिरहेका छौँ ए अर्के भन्छन्, तपाईँ कहीँ ढुङ्गा रोक्नु भने ए अर्के भन्छन्। तपाईँको आलोचना त गर्छन्, हेर्नु आलोचना गर्दैमा तपाईँले रिसाउन पनि मिलेन, आन्दोलन पनि हुन्छ। हर्क सम्पांग मुर्दाबाद, भोलि हर्क सम्पांग बलात्कारी हो भन्दैलान्, भोलि हर्क सम्पांग यतै एसएलआरको काम गर्छ भन्दैलान्, भोलि हर्क सम्पाङले देश खायो भन्दैलान्। यिनका पछि हजुरले पर्ने होइन। हजुरले पर्ने के हो भने अब म यहाँको मेयर भएँ, धरानका बासिन्दालाई मात्रै खुसी बनाएर हुँदैन, मैले पुरा देश हेर्नुपर्छ भने मैले यी पार्टीसँग लड्नै पर्छ, यी पार्टीका विधान पढ्नै पर्छ, यी पार्टीसँगै मिलेर अगाडि बढेर मैले चुनाव लडेर जनताका माझमा आएर सिंहदरबार छिरेर चाहिँ यो देशलाई हाँक्नुपर्छ भन्ने कुरा चाहिँ हर्क साम्पाङजीलाई त एक एकवटा कुरामा उचालिदिन्छन्। अब उनका फ्यान्स र मिडियाले चाहिँ हर्क सम्पांग बाघ हो भन्दा हुन्छ? हुँदैन। किनभने हिजो बालेन शाहलाई हाम्रो देशको प्रधानमन्त्रीले बोलाउँदाखेरि नआउँदाखेरि के भने, ओहो बालेन त बाघ रहेछ भने, तर संविधानले त त्यो केसमा बालेनलाई जेल हाल्छ। त्यो भएको कारणले यो देशको संविधान मान्ने हो भने हर्क साम्पाङजीले धेरै कुरा बुझ्नु र धरान बासिन्दाले धेरै हर्क साम्पाङजीलाई नउचालिदिनु होला। यति भन्दै म बिदा माग्छु। Thank you.